नमस्ते डियर स्टुडेन्ट्स, आजको यस भिडियोमा हजुरलाई चाहिँ धेरै धेरै स्वागत छ। आजको यस भिडियोमा हामीले चाहिँ हजुरको क्लास 8 को म्याथको बोर्ड इक्जामको लागि मोस्ट इम्पोर्टेन्ट पेपरलाई चाहिँ सल्भ गर्नेछौँ। हजुरले आजको यो भिडियोमा धेरै क्वेसनहरूको सोल्युसन सजिलै तरिकाबाट सिकेर जानुहुनेछ। हजुरलाई चाहिँ फेल हुने डर छ भनेपछि चिन्ता नगर्नुहोस्। आजको यो भिडियो हेरिसकेपछि हजुरले चाहिँ मजाले पास हुनुहुनेछ। अनि हजुरलाई चाहिँ ए प्लस ल्याउन गाह्रो भइरहेको छ भने त्यो पनि हजुरले चाहिँ यो भिडियोपछि सजिलो लाग्नेछ। सो हजुरले चाहिँ ढुक्कसँग राम्रोसँग मजाले कापी पेन लिएर चाहिँ हजुरले चाहिँ बस्नुहोला। हजुरलाई चाहिँ आज म सजिलै तरिकाबाट धेरै क्वेसनहरूको सोल्युसन सिकाउने छु। र आजको यो भिडियो इङ्ग्लिस मिडियमको भाइ बहिनीहरूको लागि हो। यदि हजुर नेपाली मिडियमबाट हो भनेपछि हजुरले च्यानलमा गएर नेपाली मिडियमको भिडियो हेर्नुहोला। हजुरले मजाले यो पेपरको सोल्युसन नेपाली मिडियममा पनि पाउनुहुन्छ। तर चिन्ता नगर्नुहोस्, हजुरले यही भिडियो पनि हेर्न सक्नुहुन्छ। हजुरले धेरै ज्ञानहरू यो भिडियोबाट पनि पाउनुहुनेछ। खालि लेखेको इङ्ग्लिसमा मात्र हो है त, म सम्झाउँछु नेपालीमै। ल हेर्नुहोस् है, सुरुमा क्वेसन नम्बर 1 मा two sets A and B are presented below, A set and B set यहाँनिर चाहिँ दिएको छ। अब हामीले चाहिँ क्वेसन नम्बर एमा show the sets A and B in a Venn diagram भनेको छ। सुरुमा त हामीलाई यो एमा चाहिँ 2 र 3 एलिमेन्ट्सहरू दिएको छ अनि बी सेटमा चाहिँ 1, 3 र 5 एलिमेन्ट्सहरू छ। अनि क्वेसन नम्बर एमा भेन डायग्राम बनाऊ भनेको छ। सो सुरुमा त भेन डायग्राम बनाउनु पर्यो, जसमा चाहिँ हामीले युनिभर्सल सेट you लेखिदिनु पर्यो। त्यसपछि यो दुईटा चाहिँ के भयो त, यो हेर्नुहोस् त कमन एलिमेन्ट भयो। यो दुईटामा के छ त, एउटा 3 छ जुन चाहिँ दुईटैमा छ भनेको यो कमन छ। कमन एलिमेन्ट भएको सेट कस्तो सेट त, ओभरल्यापिङ सेट। सो यहाँनिर पहिला त ओभरल्यापिङ सेट बनाउनु पर्यो अनि बिचमा कमन एलिमेन्ट 3 लेखिदिनु पर्यो। अब ए सेटमा 2 र 3 थिए, मैले 3 लेखिहालेँ भने 2 बाँकी छ, 2लाई पनि लेखिदिने। अनि बी सेटमा 1, 3 र 5 थिए, 3 त आइसक्यो, 1 र 5 बाँकी छ, त्यो 1 र 5 लेखेँ। यति लेख्नुहुन्छ भने हजुरले चाहिँ 1 मार्क्स सजिलै पाउनुहुनेछ। यदि यो बुझ्नुभयो भने भिडियोलाई लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला र आफ्नो साथीहरूमा पछि भिडियो हेरिसकेपछि सेयर गरिदिनु होला। क्वेसन नम्बर बीमा चाहिँ अब हेरौँ है, क्वेसन नम्बर बीमा के भनेको छ त, पहिला त क्वेसन नम्बर बीमा write all the subsets that can be made from the set A। Set एबाट बनाउन सकिने सबै सबसेटहरू हामीले लेख्नुपर्ने छ। हेर्नुहोस्, सेट एमा चाहिँ 2 र 3 एलिमेन्ट्सहरू छन्, यो दुईटा एलिमेन्ट छ। यो दुईटा एलिमेन्ट्सलाई हामीले युज गरेर कतिवटा सबसेट बनाउन सक्छौँ, ल त्यो सबैलाई लेख्ने। त्यही भएर all the subsets that can be made from the set A are, अब पहिला त एउटा इम्प्टी सेट, त्यसपछि एउटा यो हेर्नुहोस् त 2 मात्र राखेर है, एउटा 2 मात्र राखेर, एउटा त्यस्तै यो 3लाई मात्र राख्ने, अनि एउटामा चाहिँ हामीले दुइटैलाई राखिदिने है त, 2 र 3लाई दुइटैलाई राखेर हामीले यो टोटल 1 2 3 4वटा सबसेटहरू बनाउन सक्यौँ। ल त्यसपछि सबभन्दा important question, write the improper subset of set B। यो इम्प्रोपर सबसेट लेख भनेको मोस्ट इम्पोर्टेन्ट हो भनेर बुझ्नुहोस् है, यो इम्पोर्टेन्ट क्वेसन हो। इम्प्रोपर सबसेट लेख्ने सेट बीको। सेट बीमा भएको एलिमेन्ट्सहरू के के छ त, 1, 3 र 5 छन्, यो तीनवटा एलिमेन्ट्सहरू छन्। अब यो तीनवटा एलिमेन्ट्सलाई लेख्ने नै भनेको, यो तीनवटा एलिमेन्ट्सलाई चाहिँ फेरि लेखिदिने भनेको के हो त, इम्प्रोपर सबसेट हो। त्यही भएर यहाँ improper subset of set B is 1, 3, 5, यहीलाई चाहिँ दोस्रोचोटि लेखिदिनु भनेपछि है, यही भनेको के हो त, इम्प्रोपर सबसेट। इम्प्रोपर सबसेट भनेको सबै एलिमेन्ट्सहरूलाई लेखिएको, त्यो सबसेटमा चाहिँ सबै एलिमेन्ट्सहरू लेखिएको हुनु पर्यो, जुन यहाँ चाहिँ लेखिएको छ। यति त मजाले बुझ्नुभयो होला हजुरले। ल त्यसपछि क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 मा हेरौँ है। A shopkeeper marked the price of a mobile set Rs 30,000 and makes Rs 2,000 profit after selling it at 20% discount। हो, सजिलो छ। ल सबै बुझ्नुभयो होला हजुरले। हेर्नुहोस् है, एउटा सपकिपर छ जसले चाहिँ के गर्यो त, एउटा मोबाइल सेटको मार्क्ड प्राइस कति भन्यो, 30,000 भन्यो, अनि त्यसलाई चाहिँ डिस्काउन्ट दिइरहेछ 20%। यो 30,000मा 20% डिस्काउन्ट दिएर उसले बेचेछ, बेचेपछि उसलाई चाहिँ प्रफिट पनि भएछ, 2,000 उसलाई प्रफिट भएछ। ल हेरौँ है, हेर के के थाहा पाएँ हामीले, marked price of a mobile set यो थाहा पाएँ, एमपी भनेको कति रहेछ, 30,000 रहेछ। प्रफिट कति बनाएछ उसले, 2,000 बनाएछ। डिस्काउन्ट कति दिएछ, 20% दिएछ। यति कुराहरू हामीले क्वेसनबाट थाहा पायौँ। क्वेसन नम्बर एमा if marked price is MP, selling price is SP and discount is D, then write relation among MP, SP and D। यो तिनवटा बिचको रिलेसन के हुन्छ त? अब हामीले चाहिँ डिस्काउन्टको फर्मुला लेखिदियौँ, discount D is equal to MP minus SP। हजुरले अब यहाँ रिलेसन भनेको त्यही फर्मुला लेख भनेको। सो यो एमपी, एसपी र डिस्काउन्ट बिचको रिलेसन भनेको discount is equal to MP minus SP भनेर हामीले फर्मुला लेखिदिने। ठिक छ, फर्मुला लेख्ने हो। धेरै जसो क्वेसन फर्मुला लेख्ने आउँछ यो नम्बरमा। क्वेसन नम्बर बीमा जाउँ, find the selling price of mobile set। Mobile सेटको selling price. अब यहाँ हेर्नु है, मानौ हजुर चाहिँ पसलमा जानुभयो, त्यो पसलमा मोबाइल किन्न जाँदाखेरि हजुरको जुन पसले छ त्यो पसलेले चाहिँ 30,000 पर्छ यो मोबाइलको भन्यो, त्यसमा चाहिँ उसले 20% डिस्काउन्ट दिन्छ भनेपछि कतिमा बेच्छ त? अब 30,000मा 20% डिस्काउन्ट भनेको केही समथिङ जुन मनी छ, जुन एमाउन्ट छ, त्यो एमाउन्टलाई के गर्नु पर्यो त? घटाउनु पर्यो, अनि त बेच्छ। पहिला त डिस्काउन्टलाई घटाएपछि त हामीलाई चाहिँ बेच्ने हो नि त। त्यही भएर पहिला त हामीले चाहिँ यो जुन सेलिङ प्राइस निकाल्नको लागि के गर्नु पर्यो भन्दाखेरि चाहिँ पहिला हामीले डिस्काउन्ट निकाल्नु पर्यो। त्यसको लागि डिस्काउन्ट इक्वल टु, अब डिस्काउन्टको फर्मुला के हो त? डिस्काउन्ट पर्सेन्टेज अफ एमपी हो, हैन? हामीले चाहिँ अघिल्लो भिडियोजहरूमा पनि सिकेका छौँ। डिस्काउन्ट भनेको त डिस्काउन्ट पर्सेन्टेज अफ एमपी हो। अब डिस्काउन्ट पर्सेन्ट भनेको 20%, जुन क्वेसनले भनेको नि डिस्काउन्ट 20% हो, त्यही भएर डी पर्सेन्ट ठाउँमा 20%, अफ भनेको मल्टिप्लाई, एमपी भनेको 30,000, त्यो एमपी ठाउँमा 30,000, 20को 20%ले हटाउनको लागि डिभाइड गर्ने 100ले, 100ले है, 30,000को 30,000, यो सबैलाई क्यालकुलेट गर्दाखेरि आरएस 6,000 उसले डिस्काउन्ट दिएको रहेछ। 30,000मा 6,000 डिस्काउन्ट दियो भने कतिमा सेल होला त भन्नुहोस् त? 30,000मा 6,000 डिस्काउन्ट दियो भने त 24,000मा सेल होला। त्यही भएर यहाँ now selling price of mobile set is equal to MP minus discount percentage. So एमपीमा discount percent घटाउनु भनेको 30,000मा 6,000 घटाउनु, यो 6,000 घटाउनु भनेको 24,000मा मोबाइल चाहिँ अब के गर्छ त? सेल गर्छ। त्यसपछि क्वेसन नम्बर सीमा find the cost price of mobile set भनेको छ। हामीले कस्ट प्राइस फाइन्ड गर्नुपर्ने छ। सो क्वेसन नम्बर सीमा cost price of mobile set find गर्नको लागि, सिपी फाइन्ड गर्नको लागि हामीले के गर्ने भन्दाखेरि एसपीमा के घटाउने? प्रोफिटलाई माइनस गर्ने है। SP minus profit. SP भनेको सेलिङ प्राइस 24,000 माइनस गर्ने प्रोफिट, जुन क्वेसनले भनेको थियो 2,000 प्रोफिट भनेको थियो हैन, यो 2,000 प्रोफिट भनेको थियो। त्यही भएर प्रोफिटको ठाउँमा 2,000 माइनस गरिसकेपछि 24,000मा 2,000 माइनस गरेपछि 22,000 भनेको कस्ट प्राइस भनेको कतिमा किनेको रहेछ त मोबाइल उसले? 22,000मा किनेको रहेछ। ल, क्वेसन नम्बर डी, क्वेसन नम्बर डीमा how many sets of mobiles should be sold without discount to earn total profit amount as Rs 48,000। अब कतिवटा मोबाइल चाहिँ बेच्नु पर्ला बिना डिस्काउन्ट है, विथआउट डिस्काउन्ट, डिस्काउन्ट दिनु हुँदैन। अब डिस्काउन्ट नदिकन कति मोबाइललाई बेच्यो भने 48,000 उसले पाउन सक्छ त? यसको लागि है, if the mobile is sold without a discount the selling price SP is equal to the marked price. अब हेर्नुहोस् है, हजुर पसलमा जानुभयो, मोबाइलको कति हो साउजी भन्नुभयो, 30,000 हो भन्यो उसले, डिस्काउन्ट दिनुहुन्छ भनेपछि केही डिस्काउन्ट मिल्ला भनेपछि नै बिना डिस्काउन्ट कुछ पनि हुँदैन, केही पनि डिस्काउन्ट हुँदैन भन्यो भने हजुरले अब एस 30,000मा पसलेले 30,000 हो यो मोबाइलको भनेको थियो, भनेको जुन एमपी थियो 30,000 मार्क्ड प्राइस, त्यसैमा हजुरलाई चाहिँ बेच्छ। अब डिस्काउन्ट हुँदैन भनेपछि के गर्नुहुन्छ? हजुरले 30,000मै किनेर ल्याउनुहुन्छ भनेपछि उसले त हामीलाई कतिमा बेच्यो त? 30,000मै बेच्यो। त्यही भएर न्यू सेलिङ प्राइस कति हुन्छ त? 30,000 हुन्छ। अब प्रोफिट पर सेट, अब प्रोफिट कति होला त प्रत्येक सेटमा उसलाई त्यो बेला डिस्काउन्ट नदिएको बेला प्रोफिट कति होला त? अब नयाँ एसपीमा हामीले के गर्नु पर्यो त? माइनस गर्नु पर्यो सिपी है। एसपी माइनस सिपी भनेको प्रोफिट हो नि त। अब एसपी कुन राख्नु? नयाँ एसपी है त, new SP minus CP. New SP भनेको 30,000, सिपी भनेको 22,000 होइन। 22,000मा उसले चाहिँ किनेर ल्याएको छ मोबाइल, अब 30,000मा हामीलाई बेचिरहेको छ, डिस्काउन्ट त दिएन भनेको 30,000मै बेच्छ। भनेको एउटा मोबाइलमा उसले कति प्रोफिट गर्दैछ त? 8,000को प्रोफिट गर्दैछ। अब टोटल रिक्वायर्ड प्रोफिट, अब यहाँ हामीलाई कति प्रोफिट चाहिएको हो त? 48,000 चाहिएको प्रोफिट। सो यहाँ total required profit is equal to 48,000। अब हामीलाई कतिवटा मोबाइल बेचिसकेपछि यति प्रोफिट होला भनेको थियो। त्यही भएर नम्बर अफ मोबाइल सेट्स निकाल्नको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि यो टोटल प्रोफिटलाई डिभाइड गर्ने प्रोफिट पर सेटले। टोटल प्रोफिट भनेको त 48,000 भयो, प्रोफिट पर सेट भनेको 8,000, किनकि प्रत्येक सेटमा 8,000को प्रोफिट भइरहेछ। अब यो दुईटाले डिभाइड गर्दाखेरि भनेको यसलाई यसले डिभाइड गर्दाखेरि 6 सेट्स भनेको छवटा मोबाइलहरू उसले चाहिँ सेल गर्छ भनेपछि उसले चाहिँ 48,000 प्रोफिट गर्न सक्छ। So therefore to earn total profit of Rs 48,000, 6 sets of mobile should be sold. ल, यसपछि क्वेसन नम्बर 3 है। अब यति त बुझ्नुभयो होला हजुरले मजाले। ल, यदि बुझ्नुभयो भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् है। यस्तै इम्पोर्टेन्ट भिडियोहरू हजुरले भविष्यमा पनि पाउँदै गर्नुहुनेछ। सो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि अलमा सेट गर्नुहोला, किनकि भिडियो अपलोड गर्ने बित्तिकै हजुरको मोबाइलमा चाहिँ नोटिफिकेसन आउनेछ, जसले गर्दाखेरि हजुरले तुरुन्तै भिडियो हेर्न सक्नुहुनेछ। ल, क्वेसन नम्बर 3 मा Hark had borrowed a loan of Rs 2,50,000 from a bank 5 years ago. 5 वर्ष अगाडि चाहिँ बैंकबाट के गरेको थियो त? हर्कले 2,50,000 लोन लिएको थियो। If he had paid total amount of Rs 3,12,500 and got rid of the loan. अब उसले चाहिँ के गर्यो त? 5 वर्ष अगाडि जुन 2,50,000 लिएको थियो त्योलाई चाहिँ अब क्लियर गर्नको लागि है त, हिसाबलाई चाहिँ क्लियर गर्नको लागि उसले चाहिँ टोटल चाहिँ 3,12,500 भनेको 3,12,500लाई चाहिँ पे गर्यो। यति चाहिँ पे गरेको रहेछ। भनेको के के कुरा थाहा भयो त हामीलाई गिभनमा चाहिँ? प्रिन्सिपल जो बैंकबाट यहाँ हेर्नु है, बैंकबाट कति 2,50,000 लिएको नि त लोन। सो यो भनेको चाहिँ 2,50,000 भनेको के भयो त? प्रिन्सिपल भयो। कति वर्ष अगाडि? 5 इयर्स। र टाइम भनेको 5 इयर्स। अमाउन्ट जुन यो फाइनलमा हामीलाई दिएको अमाउन्ट हो, अमाउन्ट कति छ त? 3,12,500 छ। क्वेसन नम्बर एमा write P in terms of I, T and R. अब हामीलाई चाहिँ पीलाई चाहिँ के गर्नु छ भन्दाखेरि चाहिँ लेख्नुपर्ने छ, के को रूपमा लेख्नुपर्ने छ त? I, T र आर को रूपमा, where symbol have their usual meanings भनेको छ। अब यहाँ पी भनेको चाहिँ हामीले लेख्नुपर्ने हो I into 100 upon TR को रूपमा। भनेको यो फर्मुला हो, कुल मिलाएर पी को फर्मुला लेख भनेको, प्रिन्सिपलको फर्मुला लेख भनेको हो। प्रिन्सिपल पी भनेको के त? I into 100 upon TR। अब यहाँ हामीले अलिकति यो पनि लेखिदिने, वेयर पी भनेको त हामीलाई थाहा नै छ, यो पी माथि लेखेँ त्यही पनि लेखिदिने। पी भनेको के हो त? प्रिन्सिपल हो, PRINCIPL principal. I भनेको इन्ट्रेस्ट है, इन्ट्रेस्ट, I भनेको इन्ट्रेस्ट। त्यसपछि आएपछि हामीले चाहिँ अब यो टी भनेको लेखिदिउँ। टी भनेको के हो त? टाइम, किनकि यहाँ हामीलाई चाहिँ symbols have their usual meaning भनेको छ, सिम्बलको मिनिङ पनि यहाँनिर हामीले लेखिदिनु पर्यो। यो भनेको के हो त? यसको इम्पोर्टेन्ट हो, यो त बताउनु पर्यो। पी भनेको के हो? सबैको मिनिङ बताइदिने है त। 100, अब 100को के भन्नु र अरू सबैको भनिदिने। त्यस्तै लास्टमा आर छ, ल आरको पनि लेखिदिउँ। आर भनेको के हो त? Rate of interest, rate of interest यति लेखिदिने है, सरी यति लेखिदिनु होला। ल त्यसपछि question number B, what is the total interest of 5 years? 5 इयर्सको total interest कति त? सो यहाँ इन्ट्रेस्ट निकाल्नको लागि हामीले के गर्नु पर्यो त? अब फर्मुला हामीलाई अब यहाँ अमाउन्ट थाहा छ भने अब अमाउन्ट भनेको हामीलाई थाहा छ पी प्लस I हो, तर हामीलाई त क्वेसनले इन्ट्रेस्ट सोध्यो। आई निकाल्नको लागि के गर्नु पर्ला त? पीलाई त माइनस गर्नु पर्ला, एमा चाहिँ यो यता ल्याएर माइनस गर्नु पर्ला। ए माइनस पी भनेको के होला त? आई होला। त्यही भएर आई भनेको ए माइनस पी भयो। ए भनेको 3,12,500, पी भनेको चाहिँ 2,50,000। अब यो दुइटालाई यसमा यो माइनस गर्दाखेरि आरएस 62,500 हाम्रो इन्ट्रेस्ट भयो। त्यसपछि question number C, compare the interest and principal. अब इन्ट्रेस्ट र प्रिन्सिपललाई कम्पेयर गर्नु छ। इन्ट्रेस्ट I comparing लेखेँ, इन्ट्रेस्ट I र प्रिन्सिपल पीलाई कम्पेयर गर्दाखेरि इन्ट्रेस्ट भनेको 62,500, प्रिन्सिपल भनेको 2,50,000। अब यसमा यसको डिभाइड 4 चोटि हुने जाने हो, माथि केही पनि छैन भने 1 लेखिदिने। 1/4 भनेको 1:4, यो हाम्रो कम्पेयरिङ भयो है। यति गर्नु सक्नुहुन्छ हजुरले, मजाले बुझ्नुभयो होला। यसपछि question number 4, convert the number in scientific notation 3.45 into 10 to the power 4 into decimal number. अब यो एउटा साइन्टिफिक नोटेसनमा अथवा साइन्टिफिक नोटेसनमा भएको एउटा नम्बर छ हामीलाई है। अब जुन यो नम्बर छ साइन्टिफिक नम्बर, योलाई चाहिँ हामीले केमा गर्नु छ भने डेसिमल नम्बरमा कन्भर्ट गर्नुपर्ने छ। ल सुरुमा त यसलाई लेखियो। अब यसमा चाहिँ यो त सेम छ, 10 टु the power 4 भनेको 10,000, ठिक छ, 10 टु the power 4 भनेको 10,000। त्यसपछि अब योलाई चाहिँ योले मल्टिप्लाई गर्नुभयो भने यति पाउनुहुन्छ, ठिक छ। सजिलो छ, यसको ट्रिक पनि हेरौँ। हेर्नुहोस् यो दुईवटा अङ्क छ, यो यसरी बुझ्नुहोस् है, पोइन्ट पछि दुईवटा डिजिट छ, पोइन्ट पछि दुईवटा डिजिट छ भनेपछि यहाँबाट हामीले चाहिँ दुईवटा जिरोलाई कम लेख्ने, नलेख्ने, दुईवटा जिरो नलेख्ने, यो दुईवटा जिरो लेख्ने, यो दुईवटा नलेख्ने। यसरी के अब मल्टिप्लाई गर्न लाग्नुभयो भने टाइम लाग्छ नि त, क्यालकुलेटरमा गर्नुभयो त ठिकै छ। अब क्यालकुलेटर भन्दा पनि अब क्यालकुलेटरमा थिच्न पनि त 5-10 सेकेन्ड त लाग्ला, त्योभन्दा त यसो हो, पोइन्ट पछि दुईवटा डिजिट छ भने यहाँको दुईवटा जिरो चाहिँ नलेख्ने, ठिक छ। यहाँ 3 लेख्ने, 4 लेख्ने, 5 लेख्ने, अब यो दुईवटा जिरोलाई नलेख्ने, किनकि यहाँ पोइन्ट पछि दुईवटा 4 र 5 दुईवटा डिजिट छ भनेपछि यो दुईवटालाई नलेखेपछि यो दुईवटालाई लेख्नु पर्यो।
यसरी अथवा हजुरले चाहिँ यो बुझ्नु भएन भने मल्टिप्लाई गर्नु होला, यति आउँछ क्यालकुलेटरमा, ठिक छ। ल त्यसपछि क्वेसन नम्बर हाम्रो अर्को question number B, if 16 workers can do a piece of work in 25 days, how many workers can complete the same work in 20 days? ओहो कति सजिलो क्वेसन, यो त हाम्रो अघिल्लो सेटमा पनि थियो, सेम टु सेम क्वेसन थियो है। ल यहाँ हामीलाई चाहिँ 16 वर्कर्सले चाहिँ एउटा कामलाई चाहिँ 25 डेजमा कम्प्लिट गर्न सक्छन्। अब त्यही काम, त्यही पिस अफ वर्कलाई हामीले 20 डेजमा कम्प्लिट गर्नु छ भने कति वर्कर्स रिक्वायर्ड होला त? अब वर्कर्स डेज दुईटा कुरा आयो यहाँ। वर्कर्स 16 वर्कर्सले 25 डेज लगाउँछन् भने 20 डेजमा कम्प्लिट गर्नको लागि फाइन्ड गर्नुपर्ने छ। त्यही भएर एक्स लेखे, X let X workers can complete the same piece of work in 20 days. So X यहाँ लेखेँ, यहाँ त चाहिँ 20 लेखेँ। त्यसपछि अब यहाँ वर्कर्स र डेज बिचको जुन रिलेसन हुन्छ त्यो इन्डाइरेक्ट भेरिएसन हो, हजुरलाई थाहा नै छ। सो यता तलबाट माथि लेखिरहेको छौँ भने यता माथिबाट तल लेख्ने, ठिक छ। भनेको योलाई चाहिँ माथि लेख्ने, एक्सलाई माथि लेख्ने भने 16लाई तल, अनि यो चाहिँ माथिबाट तल लेख्ने भनेको 25 माथि 20 तल। त्यसपछि अब एक्सको एक्स डिभाइडमा भएको 16लाई उतापट्टि लग्दाखेरि मल्टिप्लाई 16, अनि अब यो सबैलाई क्यालकुलेट गर्दाखेरि 20 भयो। Therefore 20 workers can complete the same work in 20 days. 20 जनाले चाहिँ त्यही कामलाई चाहिँ 20 दिनमा सक्छन्। 16 वर्कर्सले 25 डेज लगाउँछन् भने 20 वर्कर्सले, वर्कर्सको सङ्ख्या बढायो भने त छिटो छिटो काम फिनिस होला नि है, त्यही भएर यति डेज लाग्छ। त्यसपछि यो एउटा इम्पोर्टेन्ट क्वेसन आयो। यो 0.24 बार छ है, convert 0.24 bar into fraction. यो हाम्रो डेसिमल नम्बर छ, यसलाई चाहिँ हामीले फ्र्याक्सनमा कन्भर्ट गर्नुपर्ने छ। अब यो एकदमै सजिलो प्लस इम्पोर्टेन्ट क्वेसन हो। हजुरले चाहिँ यो क्वेसनलाई हेर्नुभयो भने धेरै सेटमा चाहिँ भेटाउनु हुनेछ। यसमा सुरुमा चाहिँ हामीले चाहिँ योलाई चाहिँ के गर्ने भन्दाखेरि यो सेभेन क्लासमा पनि पढेको हामीले सेभेन्थमा। अब यहाँ let x is equal to योलाई चाहिँ यो जुन नम्बर थियो हाम्रो जुन यो 0.424 बार थियो यसलाई चाहिँ एक्स भन्ने। त्यसपछि एक्सको एक्स, अब जिरोको जिरो, पोइन्टको पोइन्ट, टू फोरको बार, टू फोरको माथि बार छ भन्नुको मतलब 2 2 4 2 4 2 4 2 4 2 4 बार बार रिपिट भइरहेको हुन्छ भनेको कहिले पनि रोकिँदैन है। त्यही भएर चाहिँ यहाँ अब यहाँ जिरो लेखेँ, पोइन्ट लेखेँ, टू फोरको बार मैले भएको कारण चाहिँ दुईचोटि टू फोर लेखिदिएँ, अनि अझै पनि आउने हुन् टू फोर, त कहिले पनि फिनिस हुँदैन, कहिले पनि स्टप हुँदैन, टू फोर लगातार आएकै आइ गर्छन् डिभाइड गर्दाखेरि। त्यही भएर चाहिँ मैले दुईचोटि चाहिँ टू फोर लेखेँ, यो एकचोटि भयो भने बारको मतलब अझै लेख्न सक्छौँ जति चाहियो त्यतिचोटि भनेपछि अब दुईचोटि लेखेँ, त्यसपछि डट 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 गरेँ, अनि यसलाई चाहिँ क्वेसन नम्बर 1 भने। अब के गर्ने त्यसपछि त मल्टिप्लाई गर्ने, मल्टिप्लाइङ इक्वेसन 1 बाई 100, यो इक्वेसनलाई 100ले मल्टिप्लाई गर्ने। अब हामीले चाहिँ अब यो पुरै इक्वेसनलाई 100ले मल्टिप्लाई गर्दाखेरि एक्सलाई पनि 100ले गर्ने हो, योलाई पनि 100ले गर्ने हो। 100 into x 100 x equal to, अब त्यसपछि 100 इन्टु यो गर्दाखेरि मैले अघिल्लो भिडियोमा पनि ट्रिक बताएको थिएँ, फेरि पनि भन्दैछु, हेर्नुहोस् है, यो क्यालकुलेटरको युजै हुँदैन, यो क्वेसनमा क्यालकुलेटर युजै नगर्नुहोस्, चाहिँदैन। हेर्नुहोस् सर्ट ट्रिकहरू हेर्नुहोस् केही। अब यहाँ दुईवटा जिरो छ, दुईवटा जिरोले यसरी बुझ्नुहोस्, दुईवटा जिरोले यो दुईवटा डिजिट यहाँको अगाडि लेख जान्छ भनेर बुझ्नुहोस्। यो जिरो नलेख्दा पनि भयो, केही फरक पर्दैन, यता अगाडि जिरो नलेख्दा पनि भयो। यो डेसिमलको अगाडिपट्टि दुईवटा डिजिट लेख्नुपर्छ। कति बेला? जब यता दुईवटा जिरो हुन्छन्, दुईवटा जिरोले यताको दुईवटा डिजिटलाई अगाडिपट्टि लग्छ भनेर बुझ्दा हुन्छ है। यो दुईवटा जिरोवालाले मल्टिप्लाई गर्दा यो दुईवटा डिजिट यहाँबाट अगाडि लेखिदिने, टू फोरलाई अगाडि, ठिक छ। हेर्नुहोस् है, यो टू फोरलाई चाहिँ डेसिमलभन्दा, यो डेसिमलभन्दा अगाडि लेखिदिने, पोइन्ट, अब यो पोइन्टको पोइन्ट, यो टू फोर त अगाडि गइसक्यो भने यो टू फोर बाँकी, टू फोर, त्यो dot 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 dot, यसलाई क्वेसन नम्बर 2 भनिदिने। अब यसमा हामीले अब फेरि के गर्ने भन्दाखेरि यो इक्वेसनमा यो इक्वेसनलाई माइनस गर्ने, सब्ट्र्याक्टिङ इक्वेसन 1 फ्रम 2, 1लाई चाहिँ 2बाट सब्ट्र्याक्ट गर्ने, 100 एक्समा एक्स माइनस गर्दाखेरि 100 एक्समा एउटा एक्स माइनस गर्दाखेरि 99 एक्स। अब यसमा हेर्नुहोस् है, भने क्यालकुलेटर चाहिँदैन, यो पोइन्ट पछि हेर्नुहोस्, यो पोइन्ट पछि टू फोर टू फोर छन्, यसमा टू फोर अझै पनि हामीले चाहियो भने टू फोर टू फोर जति पनि लेख्न सक्छौँ, यसमा केही फरक पर्दैन, किनकि डट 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 भनेको यो बारको मतलब त्यही हो नि त, जति पनि लेख्न सक्छौँ कहिले पनि स्टप हुँदैन, यो इन्फिनिटीसम्म जान्छ। अब यो जुन पोइन्ट पछि यहाँ पनि 2 4 2 4 सेम नम्बर छन्, यहाँ पनि पोइन्ट पछि 24 24 सेम नम्बर छन्। सेममा सेम माइनस गर्दाखेरि कति हुन्छ भन्नुहोस् त? 5मा 5 माइनस गर्नुभयो भने कति पाउनुहुन्छ? 0। 10मा 10 माइनस गर्दाखेरि 0, भनेको सेममा सेम माइनस गर्दाखेरि त 0 हुन्छ। सो अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो पोइन्ट पछिको यो पछाडिपट्टि चाहिँ सेममा सेम भएको कारण सेममा सेम माइनस गर्दाखेरि त 0 हुन्छ, भनेको यो यसमा यो घटाउँदाखेरि 0 हुन्छ भनेर थाहा पाइसक्यौँ। भनेपछि अब यो डेसिमल पछि कति लेख्नु पर्यो? 0 0। त्यो नलेख्दा पनि हुन्छ है त, 0 हुन्छ भनेर थाहा पाइसक्यौँ। त्यही भएर हामीले चाहिँ यो डेसिमल पछिको यो 0 हुन्छ भनेपछि 0 0 नलेख्दा पनि भयो। 24मा 0 माइनस गर्ने। अब डेसिमल अगाडिपट्टि हेरौँ, डेसिमलको अगाडिपट्टि यहाँ 24 छ, यहाँ 0 छ। 24मा 0 माइनस गर्दाखेरि 24 नै रह्यो, ठिक छ। अब एक्सको एक्स 99लाई चाहिँ यतापट्टि ल्याएर डिभाइड गर्ने 99। त्यसपछि हेर्नुहोस् है, मैले यहाँनिर टिपेक्स लगाएर छोडेको थिएँ, यो 8/33 हो। अब हेर्नुहोस् है, 24/99लाई हामीले फेरि अलिकति यहाँनिर यसको फ्याक्टराइज गरौँ। अब यहाँ 24लाई के लेख्न सक्छौँ? 8 इन्टु 3, 99लाई 33 इन्टु 3, 3ले 3 क्यान्सल गरिदिउँ, ठिक छ। 8/33 बाँकी रह्यो भनेको 0.24 बार भनेको के रहेछ त? 0.24 बार भनेको 8/33 रहेछ। बुझ्नुभयो होला है, सजिलो थियो। ल अनि यो सबभन्दा most important plus easiest question, 5 number आउँछ यसमा त, 5 मार्क्स आउँछ। र 5 नम्बर क्वेसन नम्बर 5मा 5 मार्क्सको क्वेसन आउँछ, एकदमै इजी आउँछ। ल हेर्नुहोस्, यहाँ एउटा हामीलाई चाहिँ रेक्ट्याङ्गुलर के दियो त? फिल्ड दियो। रेक्ट्याङ्गुलर फिल्डको लेन्थ छ यति, ब्रेथ पनि थियो 35 मिटर। अनि यहाँनिर भित्रपट्टि हामीलाई चाहिँ के छ त? सर्कुलर गार्डन बनाइदिएको छ। सर्कुलर गार्डनको रेडियस चाहिँ 28 मिटर छ। अब के गर्नु पर्यो भन्दाखेरि यसमा चाहिँ पहिला त दिएको कुराहरूले लेखिदिनु पर्यो। हेर्नुहोस् है, for rectangular field length 105 meter, breadth 35 meter, radius of a circular garden, radius of a circular garden R is equal to 28 meter। जुन क्वेसनमै थियो 28 मिटर, त्यसलाई लेखिएको है, त्यो क्वेसनमै भएको कुरा लेखिएको। Question number A, calculate the area of the rectangular field। जुन यो रेक्ट्याङ्गुलर फिल्ड छ, रेक्ट्याङ्गुलर फिल्डको एरिया फाइन्ड गर्ने। अब रेक्ट्याङ्गुलर फिल्डको एरिया भनेको रेक्ट्याङ्गलको एरिया, रेक्ट्याङ्गलको एरिया हामीलाई थाहा छ एल इन्टु बी हुन्छ। सो यहाँ rectangular area of rectangular field A is equal to L into B। L भनेको 105 मिटर मल्टिप्लाई बी भनेको 35 मिटर। अब यो दुइटालाई मल्टिप्लाई गर्दाखेरि 3675 मिटर स्क्वायर हुन्छ। त्यसपछि क्वेसन नम्बर बीमा what is the area of rectangular field excluding the garden। गार्डनलाई हटाएर हामीले चाहिँ अब एरिया अफ फिल्ड निकाल्ने है। अब यहाँ पहिला त अब हामीलाई के भन्यो भने के बुझ्नु पर्यो भन्दाखेरि यसमा चाहिँ एउटा फिल्ड छ, एउटा गार्डन छ। अब यो गार्डनको एरिया चाहिँ हामीले के गर्नु पर्यो? हटाउनु पर्यो। गार्डन बाहेक कति छ त यो एरिया? यो एरिया फाइन्ड गर भनेको। So area of circular garden A1 equal to pi r square। पहिला त हामीले त यो हटाउनु पर्यो, यो बाहेक भनेपछि यो कत्रो ठाउँ छ त यो टोटलमा यो चाहिँदैन। क्वेसनले नै त्यही भनेको हेर्नु है, यहाँ बगैँचा बाहेकको खेतको क्षेत्रफल, यो जुन खेत छ यो खेतमा चाहिँ बगैँचा बाहेक कति एरिया होला त? यो खेतमा बगैँचा चाहिँदैन भनेपछि बगैँचाको बाहेक कति एरिया बाँकी रहन्छ तपाईँलाई त हामीले त्यसको लागि त बगैँचा कत्रो छ त्यो थाहा भएपछि टोटलमा यो जुन बगैँचाको एरिया छ त्यसलाई माइनस गरिदिउँला। त्यसको लागि पहिला त हामीले बगैँचाको एरिया निकालिरहेछौँ। बगैँचा सर्कुलर छ त्यही भएर पाइ आर स्क्वायर, पाइको भ्याल्यु हामीलाई थाहा छ 22/7 हो, अनि आर भनेको 28 हो, क्वेसनमै छ 28, आरको ठाउँमा 28 स्क्वायरको स्क्वायर, यो सबैलाई क्यालकुलेट गर्दाखेरि 2464 मिटर स्क्वायर भयो। अब हामीले चाहिँ the area of rectangular field excluding the garden छ। अब गार्डनको एरिया बाहेक हामीले चाहिँ रेक्ट्याङ्गुलर फिल्डको एरिया कति होला भन्दाखेरि यसमा यो माइनस गर्ने, यसमा यो माइनस गर्दाखेरि 1211 आयो। यो हाम्रो चाहिँ एरिया रहेछ। त्यसपछि question number D, what will be the cost, what will be the sorry question number C है, क्वेसन नम्बर सी बाँकी थियो। क्वेसन नम्बर सीमा write the formula to calculate circumference of the circular garden। गार्डनको चाहिँ अब सर्कमफ्रेन्स फाइन्ड गर्ने फर्मुला के होला त? अब सर्कल सर्कुलर छ भने अब सर्कलको सर्कमफ्रेन्स भनेको the formula to calculate circumference of the circular garden is equal to pi r square। हजुरले पाइ डी लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। फर्मुला त दुईवटा छ नि त, हजुरले डी वाला लेख्दा पाइ डी लेख्दा नि हुन्छ, पाइ आर स्क्वायर लेख्दा नि हुन्छ, दुइटै लेख्दा नि हुन्छ, केही फरक पर्दैन है त। यो सर्कमफ्रेन्स फाइन्ड गर्ने फर्मुला लेख भनेको 2 पाइ आर लेखिदिए। त्यसपछि what will be the cost of fencing the garden at the rate of Rs 500 per meter। अब त्यो जुन गार्डन छ, गार्डनलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि फेन्स गर्नु पर्यो। भनेपछि 500 पर मिटरको एरिया रेटमा चाहिँ कति यहाँनिर चाहिँ हामीलाई चाहिँ कस्ट लाग्ला त, कति रुपियाँ लाग्ला त? त्यसको लागि त पहिला त हामीले चाहिँ यो गार्डन कस्तो छ, सर्कुलर छ। सर्कुलर सर्कलको वरिपरि चाहिँ हामीले चाहिँ अब के लगाउनु पर्ने छ त, तारबार लगाउनु पर्ने छ, घेरा लगाउनु पर्ने छ। त्यसको लागि त पहिला त कति लामो तार चाहिन्छ त्यो त थाहा हुनु पर्यो नि है। कति लामो छ त यसको यो जुन सर्कमफरेन्स छ यो निकाल्नु पर्यो। ल, त्यसको लागि पहिला सर्कमफरेन्स निकालौँ, 2 पाई आर, 2 को 2 पाई भनेको 22 बाई 7, आर भनेको 28, यो सबैलाई क्यालकुलेट गर्दाखेरि 176 मिटर। अब त त्यसपछि चाहिँ अब कति खर्च लाग्ला त त्यो निकाल्नको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि टोटल कस्ट अफ फेन्सिङ, अब total cost of fencing the garden अब इक्वल टु, अब यहाँ टोटल कस्ट निकाल्नको लागि के गर्ने भन्दाखेरि जुन सर्कमफरेन्स छ त्यसलाई चाहिँ यो 500ले मल्टिप्लाई गर्ने, सर्कमफरेन्स मल्टिप्लाई रेट है त, 500 भनेको रेट हो नि त। सर्कमफरेन्स भनेको 176, रेट भनेको आरएस 500, यो दुइटाले मल्टिप्लाई गर्दाखेरि आरएस 88,000 चाहिँ हाम्रो चाहिँ टोटल कस्ट लाग्छ। के गर्नको लागि त, फेन्सिङ गर्नको लागि है। ल, त्यसपछि क्वेसन नम्बर 6मा फाइन्ड the value of भनेर यसको भ्याल्यु फाइन्ड गर्नु छ अनि बीमा चाहिँ सिम्प्लिफाई गर्नु छ है। दुइटालाई सँगै हेरौँ। क्वेसन नम्बर 5मा भ्याल्यु फाइन्ड गर्नुको लागि चाहिँ अब यहाँ हेर्नु है, 5 को पावर एक्स दिएको छ, मल्टिप्लाई 5 को पावर एक्सको होल पावर माइनस 1 छ। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि 5 को पावर एक्सलाई जस्ताको त्यस्तै लेख्ने, मल्टिप्लाई 5 को 5, अनि यहाँ हामीले यो पढेकै छौँ, यो दुईटा पावर हेर्नु एउटै बेस छ अनि यसको पावरको पनि पावर छ अनि यो दुईटा मल्टिप्लाई हुन्छ, यो plus minus plus minus minus x one छ एक्स है। त्यसपछि यहाँ बेस सेम छ भने एउटा बेस लेख्ने, अब मल्टिप्लाईको रुलमा पावर प्लस हुन्छ, त्यही भएर यसमा यो प्लस गर्ने हो, त्यही भएर एक्समा प्लस गर्ने योलाई। अब यसमा चाहिँ 5 को 5 छ, एक्सको एक्स छ, प्लस माइनस माइनस एक्सको एक्स, अब प्लस एक्समा माइनस एक्स भनेको एउटा एक्समा एउटा एक्स घटाउँदाखेरि 0 भयो, यसले यो काट्दाखेरि 0 भयो भनेर बुझ्नुहोस्। 5 को 5, एक्सको पावर 0, 5 को पावर 0, अब 5 को पावर 0 भनेको कति हो त, 1 हो, भनेको यसको भ्याल्यु कति रहेछ त, यसको भ्याल्यु फाइन्ड गर भनेको थियो जुन चाहिँ 1 आयो है। क्वेसन नम्बर बी, क्वेसन नम्बर बीमा चाहिँ यो र यसको सिम्प्लिफाई गर्नुपर्ने छ, यो दुइटालाई भनेको यो यसमा यो चाहिँ के गर्नुपर्ने छ, सब्ट्र्याक्ट गर्नुपर्ने छ। यसको लागि चाहिँ पहिला त हामीले तलपट्टि हेरौँ, यो डिनोमिनेटरमा केही कमन छ छैन है, एक्स माइनस 5 एउटामा छ, एक्स माइनस 3 एउटामा छ, भनेको कमन त भएन। अब रिमेनिङ फ्याक्टर्सहरू हेरौँ, एलसिएम भनेको कमन इन्टु रिमेनिङ थियो, कमन त केही पनि देखेनौँ, रिमेनिङ फ्याक्टरहरू के भइदियो, एउटा यो एउटा यो। त्यसपछि हेर्नु है, योले यो क्यान्सल गर्दाखेरि यो बाँकी रहन्छ, योले यो, योले यो क्यान्सल गर्दाखेरि यो बाँकी, योले योलाई मल्टिप्लाई गर्ने हो, अब अहिले मल्टिप्लाई गर्ने खालि लेखेको यो सधैँ छ, यो वाला लेखेको माइनस, त्यसपछि योले यो क्यान्सल गर्दाखेरि यो बाँकी रहन्छ, योसँग यो लेख्ने हो, त्यही भएर योसँग यो लेखेको, ठिक छ। अब हेर्नुहोस् है, a plus b a minus b जस्तो भयो, a plus b a minus b यो यस्तो भयो भने के को फर्मुला हो यो, ए स्क्वायर माइनस बी स्क्वायरको। सेम यहाँ पनि छ, अलिकति फरक भए पनि यहाँ अब ए को ठाउँमा एक्स छ, बी को ठाउँमा 3 भए पनि हुन चाहिँ सेमै छ। X plus 3 x minus 3 के को formula, x square minus 3 square. A plus b a minus b a square minus b square भए x plus 3 x minus 3 x square minus 3 square होला, माइनसको minus. X plus 5 x minus 5 यहाँ पनि सेम जस्तो यहाँ थियो त्यस्तै यहाँ पनि छ। X plus 3 x minus 3 एक्सको स्क्वायर माइनस 3 को स्क्वायर भए यो माइनसको माइनस छ, x plus 5 x minus 5 भनेको एक्सको स्क्वायर अनि 5 को स्क्वायर। अब यो सेम लेखेँ, त्यसपछि माइनस यताको plus, minus plus minus x स्क्वायरको x square minus minus plus 5 स्क्वायरको 5 square, तलपट्टिको same, यो प्लस एक्स स्क्वायर यो माइनस एक्स स्क्वायर, योले यो क्यान्सल गरौँ। अब हेर्नु है, यसमा चाहिँ माइनस छ, माइनस लेखेँ, ठिक छ। 3 को स्क्वायर भनेको 9 प्लसको प्लस 5 को स्क्वायर भनेको 25, ठिक छ। त्यसपछि अब 25मा माइनस गरौँ 9, 16 हुन्छ, यसमा यो दुईटा जस्ताको त्यस्तै, ठिक छ। भनेको आन्सर 16 अपन एक्स माइनस 3 एक्स प्लस 5 भयो है।
अब यहाँ यसो नबुझ्नु होला नि फेरि है, हजुरले कन्फ्युज नहुनु होला। माइनस थ्रीको स्क्वायर होइन है, माइनस थ्रीको स्क्वायर होइन, यो माइनस हो पहिला अनि पछि थ्रीको स्क्वायर हो भनेको पहिला थ्रीको स्क्वायर फाइन्ड गर्ने अनि माइनस। यहाँनिर धेरै विद्यार्थी कन्फ्युज हुन सक्छन्, माइनस थ्रीको स्क्वायर त 9 हुनुपर्ने हो होइन र, भनेको यहाँनिर माइनस 9 किन लेख्यो भनेर कन्फ्युज नहुनु होला। यो माइनस अलग हो, पहिला माइनस गर्ने होइन, यसो यसो है, माइनस थ्रीको स्क्वायर निकाल्ने होइन, पहिला थ्रीको स्क्वायर निकाल्ने जो 9 हुन्छ, माइनसलाई जस्ताको त्यस्तै लेख्ने, ठिक छ। यो छुट्टै हो है त माइनस, यहाँ कन्फ्युज नहुनु होला। ल यसको आन्सर यति। त्यसपछि क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 मा चाहिँ हामीलाई two algebraic expressions are x cube minus 16x and x square minus 9x plus 20 भनेर यहाँनिर लेखेको छ। क्वेसन नम्बर एमा find the HCF of the given expressions भनेको छ, एचसीएफ फाइन्ड गर्नुपर्ने छ। ल सजिलो छ। फर्स्ट एक्सप्रेसन यो थियो, यसमा हेर्दाखेरि एउटा कमन देख्यौँ एक्स, यो एक्स क्युबमा पनि एक्स कमन आयो, यसमा पनि एक्स कमन आयो, ब्राकेट। अब यहाँ एक्स क्युब भनेको तिनवटा एक्स थिए, एउटा एक्स बाहिर गइसक्यो, तिनवटा एक्स मध्ये एउटा एक्स बाहिर गएपछि दुईवटा एक्स बच्यो भनेको एक्स स्क्वायर बाँकी, माइनस एक्स बाहिर आइसक्यो 16 बाँकी है, एक्सको एक्स, एक्स स्क्वायरको एक्स स्क्वायर, माइनसको माइनस 16 भनेको 4 स्क्वायर है, 4 को स्क्वायर, एक्सको x a square minus b square जस्तै भयो है। अब यो भनेको a square minus b square भनेको a minus b a plus b हुन्थ्यो भने x square minus 4 square भनेको x minus 4 x plus 4 होला। ल यसपछि यसको हेरौँ है, सेकेन्ड एक्सप्रेसन यो थियो, यसमा चाहिँ हामीले चाहिँ अब यसको फ्याक्टराइजेसन गर्दाखेरि अब एक्स स्क्वायर माइनस, अब यो मल्टिप्लाई गर्दाखेरि 20 प्लस गर्दाखेरि 9, मल्टिप्लाई गर्दाखेरि 20 प्लस गर्दाखेरि 9, 5 इन्टु 4 20, 5 प्लस 4 9 हुन्छ, त्यही भएर 5 र 4 भयो दुईवटा नम्बर। अब माइनसको माइनस 9 एक्सको ठाउँमा के लेख्नु पर्यो, 5 x plus 4 x, 5 x plus 4 x 9 x हुन्छ नि, त्यसपछि प्लस 20को प्लस 20, एक्स स्क्वायरको एक्स स्क्वायर, माइनसले यहाँनिर प्लसभित्र गुणा गर्ने, माइनस प्लस माइनस 5 एक्सको 5 x, minus plus minus 4 एक्सको 4 x, plus 20को plus 20। त्यसपछि यो दुइटामा के कमन छ, यो दुइटामा चाहिँ एक्स कमन छ, एक्स कमन भयो, ब्राकेट दुईवटा एक्स मध्ये एउटा एक्स बाहिर छ, दुईवटा एक्स मध्ये एउटा एक्स बाहिर छ, एउटा एक्स बाँकी, माइनस एक्स बाहिर आइसक्यो 5, त्यसपछि माइनस, अनि यसमा के कमन त 4 कमन छ, एउटा त माइनस कमन भयो, एउटा 4 कमन भयो, त्यसपछि यहाँ एक्स अनि यो प्लस भनेको माइनस कमन किन भयो होइन है, प्लस भनेको माइनस इन्टु माइनस हो, एउटा माइनस कमन आइसकेपछि एउटा त माइनस यहाँ छ, एउटा माइनस यहाँ छ, एउटा माइनस कमन आयो अनि एउटा माइनस त बाँकी नि, त्यही भएर त्यहाँ प्लसको ठाउँमा एउटा माइनस बाँकी रहन्छ। अनि 5 इन्टु 4, 4 इन्टु 5 20 हुन्छ, त्यही भएर अब यहाँ 4 त आइसक्यो भनेपछि 5 बाँकी। अथवा हजुरले चाहिँ यो ठाउँमा चाहिँ यहाँ जे हुन्छ त्यही लेख्दा नि हुन्छ, यहाँ सही छ भने यहाँ पनि सही नै आउँछ। पहिला कमन हेर्ने, माइनस लेख्ने, यहाँ यो दुइटामा एक्स त हुँदैन कमन, भनेको 4 कमन हुन्छ, भनेपछि 4 लेखिसकेपछि ब्राकेटभित्र के लेख्ने भनेर कन्फ्युज हुनुभयो भने यहाँ जे छ एक्स माइनस 5 देख्नुभयो नि, यहाँ पनि एक्स माइनस 5 लेख्ने है, एउटा ट्रिक भयो हजुरलाई। त्यसपछि माइनसको लेफ्ट साइडमा एक्स माइनस 5, माइनसको राइट साइडमा पनि एक्स माइनस 5, यो दुइटा सेम देखेँ मैले, एक्स माइनस 5 कमन, त्यसपछि ब्राकेट यो कमन आइसकेपछि यहाँ एक्स बाँकी, माइनस 4 बाँकी, ठिक छ। त्यसपछि एचसीएफ भनेको कमन फ्याक्टर्स हो, अब कमन फ्याक्टर्स छैन, फ्याक्टर त छ, भनेको एक्स माइनस 4 चाहिँ कमन भयो, यसमा पनि एक्स माइनस 4, यसमा पनि x minus 4, so x minus 4 चाहिँ हाम्रो कमन भयो है। Question number be, question number बीमा हामीलाई चाहिँ के भनेको थियो त, क्वेसन नम्बर बीमा हेर्नुहोस् त सल्भ भनेको थियो, सल्भ गर्नु छ यो क्वेसनको। ल यता त आन्सर छँदैछ है, यसमा आन्सर छ, बट आन्सरले त हुँदैन नि त, आन्सरले कति नम्बर आउला, आन्सर थाहा भएर हुँदैन, सोल्युसन कसरी गर्ने त, यो मैले सिकाउँदैछु, ठिक छ। आन्सरको त अब खालि हजुरले चेक गर्नको लागि हेर्न सक्नुहुन्छ, सबै आन्सर करेक्ट छ है त। फेरि ल यो छ, यसमा चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि अब हेर्ने कसरी के, हजुरले हेर्न सिक्नुभयो भने भइहाल्यो। यता हेर्नुहोस् है, यो ए मान्नुहोस्, यसलाई ए मान्नुहोस्, ए स्क्वायर छ, यो ए हो भने यो पुरै के भयो त ए स्क्वायर माइनस यसलाई चाहिँ बी स्क्वायर बनाउन सकिन्छ, 16 भनेको कतिको स्क्वायर हो, 4 को स्क्वायर हो, त्यही भएर यो त सेम छ, माइनस 16लाई लेखेँ 4 को स्क्वायर इक्वल टु 0। त्यसपछि a square minus b square जस्तो भयो, यो भनेको a minus b a plus b, a minus b bracket a plus b, a यो भयो प्लस बी भनेको 4, a minus b a plus b bracket यो 0 जस्ताको त्यस्तै। त्यसपछि एक्सको एक्स माइनस थ्रीमा माइनस 4 गऱ्यो भने माइनस 7, त्यसपछि x को x minus 3 plus 4 plus 1 bracket अनि 0। अब यो दुईटाको मल्टिप्लाई 0 छ भने या त यो 0 या त यो 0, त्यही भएर either x minus 7 is equal to 0 or x plus 1 is equal to 0। त्यसपछि माइनस 7लाई उता लेख्यौँ, x को x minus 7 उता गर्दाखेरि 0, हेर्नुहोस् है 0 छ, माइनस 7 यता आउँदाखेरि 0 प्लस 7 हुन्छ, 0 प्लस 7 भनेको 7 हुन्छ। त्यही भएर अब 0ले नलेख्दा पनि भयो। x को x minus 7 यता आउँदाखेरि 7 प्लस 7 है। x को x यहाँ पनि प्लस 1 यता आउँदाखेरि माइनस 1, दुईवटा भ्याल्यु आयो, एउटा माइनस 1 एउटा 7। सुरुमा सानो लेख्यो त्यसपछि ठुलो लेखेको, x minus 1 comma 7, पहिला सानो पहिला सानो पहिला त्यसपछि ठुलो है। x भनेको कति र दुईवटा भ्याल्यु आयो, x भनेको कति रहेछ 1 माइनस 1 कमा 7 रहेछ है, यो दुईवटा भ्याल्यु भयो। त्यसपछि क्वेसन नम्बर 8, कति सजिलो क्वेसन, अनि यो पनि सोधिने गर्छ धेरै जसो। Question number 7, find the degree of algebraic expression x square minus 6x plus 9। Degree भनेको चाहिँ भेरिएबलको हाइएस्ट पावर हो। अब यो जुन हामीलाई चाहिँ एक्सप्रेसन छ यसमा भेरिएबल भनेको x, x को हाइएस्ट पावर कति देख्नुभयो, यहाँ त 1 छ, यहाँ कति छ त 2 छ, भनेको हाइएस्ट पावर भनेको त 2 रहेछ, 1 त सानो भयो, 2 ठुलो भयो 1 भन्दा, भनेको हाइएस्ट पावर भनेको यहाँ डिग्री हो, भनेको यहाँ हाइएस्ट पावर 2 छ भने यो डिग्री कति भयो 2 भयो। The degree of algebraic expression जुन यो x square minus 6x plus 9 छ इज 2। ल डिग्री यति लेख्ने हो है, डिग्री भनेको यहाँ कति रहेछ त 2 रहेछ। त्यसपछि क्वेसन नम्बर 8, क्वेसन नम्बर 8 मा solve the equation x plus 3 equal to 2y and 2x plus y equal to 14 graphically। अब यसलाई चाहिँ हामीले ग्राफिकली सल्भ गर्नुपर्नेछ, यो दुईटा इक्वेसनलाई ग्राफको युज गरेर सल्भ गर्नुपर्नेछ। सुरुमा त मैले यो इक्वेसनलाई लेखेँ, त्यसपछि यसलाई लेखेको छु, हजुरले हेर्नु होला। यो इक्वेसन यहाँ छ, यो इक्वेसन यहाँ छ, ठिक छ। ल यसलाई साइडमा राखेँ, अब यसमा सोल्युसन हेर्नुहोस् है। सुरुमा त जो जुन इक्वेसन थियो त्यसलाई लेखेँ x plus 3 equal to 2y, यसलाई क्वेसन नम्बर फर्स्ट भने आई भने। त्यसपछि यहाँ एक्सलाई एक्लो बनाउन खोजेँ, एक्सलाई एक्लो बनाएँ, त्यसको लागि प्लस 3लाई उतापट्टि लेख्ने 2y, अनि प्लस 3 यता लेख्दाखेरि माइनस 3, इक्वेसन नम्बर 2। यहाँ चाहिँ एक्स एक्लो छ, अब यतापट्टि राइट साइडमा वाइ छ, अनि वाइको ठाउँमा चाहिँ दुई तिनवटा भ्यालुहरू राख्ने, मिनिमम 2 राख्ने हो, मैले तिनवटा पुट गरिरहेको छु, हजुरले 4 राख्दा नि हुन्छ। इन इक्वेसन नम्बर युज II भनेको second, in equation second putting y equal 1 2 3, यो वाइको ठाउँमा चाहिँ 1 2 र 3 पुट गरेँ है मैले। ल हेर्नुहोस्, पहिला त यो अब टेबल बनाउनु पर्यो, एक्स वाइ यता तलपट्टि वाइको ठाउँमा 1 2 3 पुट गरेँ भनेपछि वाइको लाइनमा चाहिँ अगाडिपट्टि 1 2 3 लेखिने। अब एक्सको भ्यालुहरू यहाँ फिल गर्दै जाने, यहाँ 1 आउँदाखेरि 2 1 जा 2, 2 1 जा 2 है, 2 1 जा 2 माइनस 3, 2 माइनस 3 भनेको माइनस 1। त्यसपछि 2 पुट गरौँ, यहाँ 2 पुट गरौँ, 2 2 जार 4, 4 माइनस 3, 4 माइनस 3 भनेको 4मा 3 माइनस गर्दाखेरि 1। त्यसपछि 3 पुट गरौँ, 2 इन्टु 3, यो वाइ भनेको 3 भयो, 2 इन्टु 3, 2 3 जार 6, 6 माइनस 3 3। ल so the points of equation 1 are, पोइन्टहरू के के भयो त minus 1 comma 1, minus 1 comma 1, त्यस्तै 1 comma 2 and 3 comma 3। Again फेरि हामीले चाहिँ यो जुन दोस्रो क्वेसनले दिएको इक्वेसन थियो यसलाई सार्यौँ है, यो इक्वेसन कन्फ्युज नहुनु होला यो वाला। अब यसकोमा पनि सेम तरिकाले सोल्युसन गर्ने, यसलाई क्वेसन नम्बर थर्ड भन्यौँ आइआइआई। त्यसपछि अब यहाँ वाइ जस्ताको त्यस्तै, त्यसपछि योलाई उतापट्टि लगेर लेखेँ minus 2x plus 2x हो नि त यता त, उता गर्दाखेरि माइनस 2x 14 जस्ताको त्यस्तै, यसलाई चाहिँ आइभी भने। त्यसपछि in equation IV putting x equals 4 5 3 अथवा 3 4 5 भनेर बुझ्दा पनि हुन्छ। यो एक्सको ठाउँमा 4 3 5 र 3 राख्दैछौँ है। ल एक्स why लेखेँ, पहिला 4 3 4 5 र 3 राख्दैछौँ है, यो 4 5 र 3 राख्दैछु, त्यही भएर एक्सको अगाडि 4 5 3 लेखिदिने। अब वाइको भ्यालु यता पुट गर्ने लेखिसकेपछि जति आउँछ। ल अब 4 राख्दाखेरि कति होला, 4 राखेर हेरौँ, 2 इन्टु 4, 2 4 जार 8, 14 माइनस 8 6। त्यसपछि 5 राखेर हेरौँ, 2 यता छँदैछ, multiply 5, 2 multiply 5, 2 into 5 10, 14 minus 10, 14 minus 10 भनेको 4। त्यसपछि 3 राखेर हेरौँ, 2 into 3, 2 3 jar 6, 14 minus 6 8। So the points of equation III भनेको यो जुन थर्ड इक्वेसन छ, यो इक्वेसनको पोइन्टहरू के के भयो त, एउटा त 4 कमा 6, अर्को 4 5 कमा 4, अर्को चाहिँ 3 comma 8, 3 comma 8। Now plotting these all points in graph paper. अब हामीले चाहिँ यो सबै पोइन्टहरूलाई ग्राफ पेपरमा चाहिँ प्लट गर्ने। ल ल यसपछि चाहिँ यता मैले प्लट गरेको छु। यसमा चाहिँ हेर्नुहोस्, सुरुमा चाहिँ 1 -1, 1 छ, त्यसको लागि त यता -1, 1 यो पोइन्ट भयो। त्यसपछि 1, 2 छ, अब 1, 1, 2 भनेको यो पोइन्ट, एउटा यो पोइन्ट, एउटा यो पोइन्ट। त्यसपछि 3, 3 छ भनेको 1 2 3 1 2 3, 3, 3 भनेको यो पोइन्ट। यो तिनवटा पोइन्टलाई चाहिँ यसरी जोडिदिने। अनि यो कुन इक्वेसनको हो त? यो त फर्स्टको यो जुन यो इक्वेसनको पोइन्टहरूको लाइन हो यो, हैन? त्यही भएर चाहिँ यो एउटा छेउमा अथवा कुनै ठाउँमा चाहिँ यो लाइनको लेखिदिने है त, कुन इक्वेसनको भनेर यो लाइन। त्यसपछि अर्को जुन नयाँ पोइन्ट छ हामीसँग तलको 4, 6 छ, 4, 6 भनेको यो ठाउँमा है, यो 6 को यता 4, 6 एउटा पोइन्ट। अनि 5, 4, 5 1 2 3 4, 5, 4 अर्को यो पोइन्ट। अनि 3, 8 भनेको 1 2 3 1 2 3 4 5 6 7 8 भनेको यो एउटा दुईटा तिनवटा पोइन्ट, यो तिनवटा पोइन्टलाई के गरिदिने, जोडिदिने है त। यो तिनवटा पोइन्टलाई जोडिदिने। अनि जोडेपछि यो इक्वेसन, यो लाइन चाहिँ कुन इक्वेसनको हो त? यसको हो। अनि 2x plus y equal to 14 चाहिँ यहाँ मैले चाहिँ लेखेको छु, 2x plus y equal to 14, ठिक छ। त्यसपछि हामीले हेर्ने भनेको यो दुईटा लाइन चाहिँ इन्टरसेक्ट भयो कि भएन, भए कुन पोइन्टमा भए? यो पोइन्टमा भए। यो पोइन्टको कोअर्डिनेट कति त? 5, 4 भनेको 5, 4 नै हाम्रो के भयो त? सोलुसन भयो। ल हेरौँ, फ्रम the graph, यो ग्राफबाट है, from the graph the two lines intersect at the point 5, 4। यो 5, 4 मा दुईटै लाइनहरू इन्टरसेक्ट भए। So the required solution is, required solution हाम्रो के भयो त? एक्स भनेको कति भयो त? 5, x equal to 5 and y भनेको कति त? 4, y equal to 4 है। बुझ्नुभयो होला, एकदमै इजी छ। ल अहिलेसम्म बुझिराख्नु भएको छ अथवा धेरै कुराहरू हजुरले आजको यो भिडियोबाट सिकिराख्नु भएको छ भने भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट पनि गरिदिनुहोस् है। ल अब त्यसपछि अगाडि बढौँ। त्यसपछि क्वेसन नम्बर 9, एकदमै इम्पोर्टेन्ट क्वेसन। क्वेसन नम्बर 9 मा हामीलाई चाहिँ अब यहाँ अब दुईटा प्यारल लाइनहरू दिएको छ, अनि यता दुईटा ट्रान्सभर्सल पनि छ, अनि एउटा ट्रायङ्गल बनेको देखाएको छौँ, तिनवटा एङ्गल छ यहाँ भित्रपट्टि 70 डिग्री, 2x, 3x, त्यसपछि यो यता पनि y degree y बनेको छ हैन। अब हामीलाई चाहिँ क्वेसन नम्बर 9 एमा find the values of x and y from the given figure, x र y को भ्यालु फाइन्ड गर भनेको छ। त्यसको लागि x को भ्यालुको लागि पहिला यो ट्रायङ्गलमा हामीले तिनवटा एङ्गल देख्यौँ, अनि यो तिनटै एङ्गलको समबाट त्यो रिलेसनबाट हामीले फाइन्ड गरौँ पहिला त। यो तिनटै एङ्गल भनेको यो 2x, 3x र 70, यो तिनटैले सम, यस तिनटैको सम 2x plus 3x plus 70, यो भनेको 180 डिग्री आउँछ। 180 डिग्री भनेको के त? Sum of interior angles of a triangle is equal to 180 degree है। अब यो सबै जुन इन्टेरियर एङ्गल छ, यो तिनटै इन्टेरियर एङ्गलको ट्रायङ्गलका तिनटै इन्टेरियर एङ्गलको सम चाहिँ कति हुन्छ त? 180 डिग्री हुन्छ। त्यही भएर यसो लेखेको हो। अनि 2x plus 3x भनेको 5x plus 70 को प्लस 70, यो जस्ताको त्यस्तै 5x को 5x plus 70लाई उतापट्टि लेख्यो भने माइनस 70, यो पहिला जस्ताको त्यस्तै। अनि अब यो 5x 5x यसमा यो माइनस गर्दाखेरि 110, x को x 5 मल्टिप्लाईमा आउँछ यता आउँदाखेरि डिभाइड बाई 5ले भनेको अब यो डिभाइड गर्दाखेरि 22 भयो, भनेको x भनेको 22 आयो है त, यो भ्यालु आयो। यति गर्दाखेरि 1 मार्क्स यहीँ आइहाल्यो। त्यसपछि अगेन फेरि y को पनि भ्यालु फाइन्ड गर भनेको थियो। Y को भ्यालु फाइन्ड गर्न हेर्नुहोस् त, यहाँ अल्टरनेट एङ्गल बनेको छ, यो अल्टरनेट एङ्गल बनेको छ, यो दुईवटा प्यारल लाइनलाई ट्रान्सभर्सलले काटेको छ, यो र यो त अल्टरनेट एङ्गल हुन्, अल्टरनेट एङ्गल त इक्वल हुन्छ प्यारल लाइन भएको बेला त। भनेको y भनेको कति हो त? 3x हो नि त। त्यही भएर यहाँनिर लेख्यौँ y भनेको y equal to 3x because alternate angles are equal। अब y को y, 3 को 3, x भनेको त कति हो त? 22, सो x को ठाउँमा 22, y को y 3 इन्टु 22 भनेको 66, y को भ्यालु कति रहेछ त? 66 डिग्री रहेछ। ल यति गऱ्यौँ है, यो पनि बुझ्नुभयो होला। ल त्यसपछि क्वेसन नम्बर बीमा हेरौँ। अब यहाँ कन्स्ट्रक्सनको क्वेसन आयो। अब हामीले ए के गर्नु छ त? Construct of parallelogram ABCD in which AB equal 6 centimeter, BC equal 4.5 centimeter and angle ABC equal to 45 degree। ओ कति सजिलो क्वेसन, प्यारालोग्राम कन्स्ट्रक्ट गर्नुपर्ने छ। ल मैले यहाँ कन्स्ट्रक्ट पनि गरेको छु। सुरुमा त यो दिएको सुरुमा हजुरले रफ फिगर बनाउनु होला एउटा प्यारालोग्रामको। सुरुमा एउटा रफ फिगर छ, यता रफ फिगर छ है।
आइडिया आउँछ नि त प्यारालोग्राम भनेको। यसो एउटा प्यारालोग्राम हातले बनाउने केही जरुरत छैन, यसको मार्क्स पाउँदैन, नकाटिन्छ, यसो बनाइदिने, लेख्नु होला रफ फिगर हो भनेर। त्यसपछि अब यहाँ एबी भनेको 6 सेन्टिमिटर दिएको छ, अनि यहाँ बिसी भनेको 4.5 सेन्टिमिटर, अनि यहाँ एउटा एङ्गल दिएको छ एबिसी भनेको 45 डिग्री। यति थाहा पाएपछि अब आइडिया आयो नि त, पहिला यो बनाउन सक्यौँ, त्यसपछि यो 45 डिग्री एङ्गल बनाउन सक्यौँ, त्यसपछि 4.5 को यो वाला लाइन बनाउन सक्यौँ, अनि यो पोइन्ट फाइन्ड गर्नुको लागि यहाँबाट यहाँ पनि काटौँला, यहाँबाट यहाँ पनि काटौँला भनेपछि थाहा भइहाल्यो। ल हेरौँ है कसरी बनाउने, यसलाई चाहिँ कसरी कन्स्ट्रक्ट गर्ने त। Steps, draw a line segment AB equal to 6 centimeter using ruler. रुलरको use गरेर पहिला एउटा लाइन तान्ने, यो लाइन तान्ने, बेस लाइन, यो वाला लाइन तान्ने, ठिक छ, 6 सेन्टिमिटर जसको नाम एबी। त्यसपछि एट पोइन्ट बी, यो बी पोइन्टमा construct an angle of 45 degree using compass. Compass use गरेर पहिला त 45 डिग्रीको एङ्गल बनाउने, हजुरलाई आउँछ होला। त्यसपछि draw an arc of radius 4.5 centimeter from point B and name C. अब हामीले चाहिँ के गर्नु पर्यो त, एउटा आर्क खिच्नु पर्यो 4.5 सेन्टिमिटरको बी पोइन्टबाट। यो पोइन्टबाट के गर्ने त, एउटा आर्क खिच्ने 4.5 सेन्टिमिटरको, अनि जुन यो काटिएको टाइम पोइन्ट हुन्छ यो पोइन्टलाई चाहिँ सी नाम दिने है त। त्यसपछि फेरि draw an arc of radius 6 centimeter from point C and also draw an arc of radius 4.5 centimeter from point A and name D. भन्नुको मतलब अब हेर्नुहोस् है, यहाँसम्म पुगेका छौँ, यहाँबाट हामीले यता पनि काट्न सक्छौँ नि त आर्क कति, यहाँबाट यता 6 हो भने यहाँबाट यहाँ पनि 6 हो काट्ने, फेरि यहाँबाट माथि पनि यसरी काट्ने, कति काट्ने त, यहाँबाट माथि कत्रो लिने, यता 4.5 छ भने यता पनि 4.5, यहाँबाट पनि 4.5 लिएर काटिदिने, अनि जुन काटिएको पोइन्ट हुन्छ त्यसलाई चाहिँ डी नाम दिने है। त्यसपछि जोइन एबी एन्ड सिडी। त्यसपछि हामीले यो अब यो यसो मात्रै भएछ, यसो भएछ, एउटा लाइन तानेका छौँ, 45 डिग्रीको एङ्गल छ, आर्क काटेका छौँ, सी पोइन्ट भयो, ए भयो, यो बी भयो। त्यसपछि यहाँबाट यहाँ काट्यौँ, यहाँबाट यहाँ पनि काट्यौँ, काटेको नाम डी दिएका छौँ, यसरी बनाएका छौँ है त। यो 45 डिग्री छ, यो 6 सेन्टिमिटर छ, यो 4.5 सेन्टिमिटर छ। त्यसपछि यो जोड्नु त बाँकी छ, जोड्नु त पर्यो, त्यही भएर लास्टमा हामीले चाहिँ जोइन एडी एन्ड सिडी लेख्यौँ है। यो एडी र सिडीलाई जोइन गरिदिने। अब hence ABCD is the required parallelogram. यो जुन एबिसिडी भयो रिक्वायर्ड प्यारालोग्राम भयो, सबै मेजरमेन्टहरू लेखिहाल्नु होला, ABCD 6 centimeter, 45 degree, 4.5 centimeter. हजुरले चाहिँ यो फिगर भइहाल्यो। यसो बनाउनुको लागि के गर्नुपर्ने हुन्छ त, यो स्टेपहरूलाई हजुरले फलो गर्नुपर्ने हुन्छ, एक्जाममा पनि लेख्नुपर्ने हुन्छ। सो हजुरले चाहिँ लेख्न नबिर्सिनु होला है। त्यसपछि हामीले अर्को क्वेसनमा, क्वेसन नम्बर अब यो क्वेसन हेरौँ। In the given figure AB parallel to CD, then prove that triangle ABC is similar to triangle COD. यो दुईटा लाइन प्यारलल देख्यौँ, क्वेसनमा पनि भनेको छ। अब यो प्यारलल लाइन हो भने हामीले के प्रुभ गर्नु छ भन्दाखेरि यो ट्रायङ्गल र यो ट्रायङ्गल चाहिँ सिमिलर ट्रायङ्गल हुन् भनेर हामीले चाहिँ प्रुभ गर्नुपर्ने छ। ल यसको लागि फ्रम फिगर, फिगरबाट हामीले के के देख्यौँ त्यसलाई चाहिँ हेरौँ है। Angle A equal to angle D, जुन यो ए एङ्गल छ त्यो डी एङ्गलसँग इक्वल हुने भयो, किनकि के हुन् त यो दुईटा त, यो दुईटा अल्टरनेट एङ्गल हुन् है, त्यही भएर अल्टरनेट एङ्गल्स are equal. त्यस्तै सेम यो र यो पनि इक्वल हुनु पर्यो, अल्टरनेट एङ्गल हुन्। सो यहाँ angle B is equal to angle C, यो एङ्गल भयो, यो पनि एङ्गल भयो, अल्टरनेट एङ्गल्स are equal. त्यसपछि यो र यो पनि इक्वल हुने हुन्, किन त भर्टिकली अपोजिट एङ्गल्स हुने यो दुईटा, यो पनि बडा इक्वल हुने हुन्। So angle AOB equal to COB, COB भनेको यो माथिल्लो एङ्गल तल्लो एङ्गलसँग इक्वल हुने हो, भर्टिकली यो एङ्गल हो, vertically opposite angles are equal भन्ने, ठिक छ। त्यसपछि ट्रायङ्गल यसमा चाहिँ के गर्ने अब यसपछि एएए भइहाल्यो भनेको एङ्गल एङ्गल एङ्गलबाटै प्रुभ गर्ने हो, यो त हामीले निकालिहाल्यौँ भनिहाल्यौँ। So therefore triangle AOB similar to triangle COD by A axiom. A angle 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 एक्सियमबाट यो के भयो त, यो दुईटा सिमिलर ट्रायङ्गल भन्ने प्रुभ भयो। सजिलो छ है त। ल सिमिलर ट्रायङ्गलको कमै आउँछ, अलिक कम कमै आउँछ, हजुरले चाहिँ कङ्ग्रुएन्ट ट्रायङ्गलवाला प्रुभ गर्नुपर्ने हुन्छ यस्तैबाट। त्यो पनि मैले अलरेडी एउटा भिडियोमा सिकाएकै छु, फेरि पनि म भिडियो ल्याउँदै गर्नेछु सोल्युसनको। यदि हजुरलाई छिट्टै चाहिन्छ भने कमेन्ट गर्नुहोला, भोलि पर्सि नै अपलोड गरिदिनेछु है। ल त्यसपछि क्वेसन नम्बर 10 को ए नम्बरमा which type of triangle is used to make regular tessellation. Regular tessellation बनाउनको लागि कुन ट्रायङ्गल युज हुन्छ त? अब equilateral triangle is used to make regular tessellation. Regular tessellation बनाउनको लागि ट्रायङ्गलमा कुन युज गर्ने? Equilateral triangle. क्वाड्रिलेटरलमा कुन युज गर्ने? स्क्वायर, त्यो त हामीले पढेकै छौँ।
है। ल, क्वेसन नम्बर बीमा इन the square ABCD, यो एउटा स्क्वायर रहेछ एबिसिडी, जसमा चाहिँ बिसी भनेको हेर्नुहोस् त BC 3x minus 2 centimeter and AD भनेको x plus 4 centimeter, AD भनेको एक्स प्लस 4 सेन्टिमिटर छ। Then find the values of x, एक्सको value पनि फाइन्ड गर्ने अनि एङ्गल एओबीको भ्याल्यु पनि फाइन्ड गर्ने है। एओबी यो एङ्गल, एओबी यो एङ्गल फाइन्ड गर्ने। यो आन्सर रङ छ है, यो 45 डिग्री हुँदैन, यो रङ छ। हेर्नुहोस् कसरी गर्ने। पहिला त क्वेसनले नै स्क्वायर हो भन्यो, स्क्वायरको त सबै साइड्सहरू इक्वल हुन्छ। सो यो र यो दुइटा त इक्वल हुने भयो है, भनेको यो र यो के हुने भयो? इक्वल हुने भयो। यो साइड भनेको बिसी एडीसँग इक्वल हुने भयो। सो यहाँ BC equal to AD, because के को कारणले गर्दाखेरि त since in a square all sides are equal in length, सबै साइडहरू इक्वल हुन्छन् स्क्वायरमा त लेन्थमा है। स्क्वायरमा के हुन्छन् त? सबै साइडहरू इक्वल लेन्थका हुने भएकाले। त्यसपछि बिसी भनेको 3x minus 2 centimeter, बिसीको ठाउँमा 3x minus 2 centimeter अनि एक्स प्लस 4 सेन्टिमिटर भनेको एडी हो, एडीको ठाउँमा x plus 4 centimeter, centimeter centimeter cancel, अनि यो जस्ताको त्यस्तै, यो पनि जस्ताको त्यस्तै। अब थ्री एक्सको थ्री एक्स प्लस एक्सको यतापट्टि लिएर जाउँ माइनस एक्स अनि इक्वल टु यो फोरको फोर माइनस टू यता आएर चाहिँ plus two, three x minus x, three एक्समा x minus गर्दाखेरि two x equal to four plus two भनेको सिक्स, एक्सको एक्स यो मल्टिप्लाईमा भएको टूलाई यता ल्याउँदाखेरि के हुने भयो? सिक्सको सिक्स, यो डिभाइडमा गयो टू, एक्सको एक्स सिक्सलाई टूले डिभाइड गर्दाखेरि थ्री हुने भयो है त। भनेको एक्सको भ्यालु कति रहेछ त? थ्री रहेछ। फेरि हामीले एङ्गल पनि फाइन्ड गर भनेको थियो। अब अगेन एङ्गल यो 45 डिग्री होइन, यो 90 डिग्री हो है, यो 90 डिग्री हो, यो 45 डिग्री होइन, यो रङ छ। अगेन एङ्गल एओबी, जुन एङ्गल एओबी छ यो एङ्गल चाहिँ कति डिग्री हुने हो त? 90 डिग्री हुने हो है, यो 90 डिग्री हो। यहाँ मिस्टेक छ, यो वाला आन्सर होइन, यो 90 डिग्री हो। मैले फेरि पनि भन्दैछु यो रङ हो। किन रङ हो त? किनकि the diagonals of a square always bisect each other at right angle. यो जुन स्क्वायर छ, मानौ यो एउटा स्क्वायर हो रे, यो जुन डायगोनलहरू हुन्छ यसरी बाइसेक्ट हुँदाखेरि चाहिँ यो राइट एङ्गलमै बाइसेक्ट हुन्छ कि सबै 90 डिग्रीमा के हुनेछ त? बाइसेक्ट हुन्छ। भनेको सबै 90 डिग्रीमा बाइसेक्ट हुन्छ भनेपछि यो एङ्गल पनि कति होला त? 90 डिग्री नै त होला होइन। यो चाहिँ मिस्टेक छ है, 45 होइन। त्यही भएर चाहिँ angle AOB is equal to 90 degree since the diagonals of square always bisect each other at right angle, सधैँ राइट एङ्गलमा बाइसेक्ट हुन्छ नि है त डायगोनलहरू। क्वेसन नम्बर 11 को एमा चाहिँ write down the bearing of point B, बीको bearing लेख्ने from point P of given figure. पीबाट है त यहाँ 72 डिग्री छ, बीको बियरिङ हामीले चाहिँ लेख्नुपर्ने हुन्छ। यो फिगरबाट हामीले चाहिँ बीको बियरिङ लेख्ने, यहाँ 72 छ बट हामीले त पढाएको छौँ 3 डिजिटमा लेख्नुपर्छ, यहाँ त 2 डिजिटमै छ 7 र 2 भनेपछि अब हामीले चाहिँ 3 डिजिटमा लेखिदिने त्यति हो। The bearing of point B from the point P is 072 degree भनेको 072 डिग्री हो भनेर लेखिदिने। ल त्यसपछि क्वेसन नम्बर अब यहाँ बीमा question number B, P 4, 6, Q 6, 3, R 2, 2 are vertices of triangle PQR। अब यो ट्रायङ्गल PQR को भर्टिसेसहरू रहेछन् यो तिनवटा। Plot triangle PQR in graph paper and reflect it on y axis. पहिला त हामीले यो ट्रायङ्गललाई चाहिँ ग्राफ पेपरमा बनाएर रिफ्लेक्ट गर्नु छ वाइ एक्सिसमा, अनि show the image in the same graph paper with their coordinate. अब हामीले फेरि त्यही ग्राफ पेपरमा चाहिँ त्यसलाई चाहिँ रिफ्लेक्ट गरेर त्यसका कोअर्डिनेटहरू पनि लेख्नुपर्नेछ। कति सजिलो छ ल हेर्नुहोस् है। यसमा सुरुमा त यो हेर्नुहोस् P 4, 6 छ, सो यसमा चाहिँ त्यही भएर हामीले 4, 6 गरेर ऊ माथि P भयो यो पोइन्ट। त्यसपछि Q 6, 3 छ, त्यही भएर Q 6, 1 2 3 यो Q भयो। त्यसपछि R भनेको 2, 2 छ, त्यही भएर R भनेको 2, 1 2 यो PQR भयो। अनि यसलाई चाहिँ जोडेर यो ट्रायङ्गल बनाइदिने है, सबै नामहरू लेख्ने PQR। त्यसपछि वाइ एक्सिसमा रिफ्लेक्ट गर भनेको, ल अब वाइ एक्सिसमा रिफ्लेक्ट गर्नु भनेको यो ट्रायङ्गलबाट वाइ एक्सिस यता छ भनेको यो साइडमा छ, यो ट्रायङ्गलबाट यो साइडमा, यो लेफ्ट साइडमा, यो साइडमा, यो साइडतिर वाइ एक्सिस छ हैन। यो ट्रायङ्गलबाट यो साइडमा चाहिँ वाइ एक्सिस छ भनेको यसलाई चाहिँ भित्र घुसाउने भनेको भित्रतिर बनाउने भनेर बुझ्नुहोस्। यताबाट कति यता छ त्यति उता बनाइदिने, यताबाट कति युनिट 1 2 युनिट यता छ भने यताबाट पनि 1 2 युनिट यता एउटा पोइन्ट लगाउनु जसको नाम are dash, यहाँ आर छ भने are dash. अब यो कति कमा कति भयो भनेको कोअर्डिनेट कति त, यता 2, सरी यता -2 माथि 1 2 भनेको -2, 2। त्यसपछि यो पोइन्टबाट कतिको युनिट 1 2 3 4 5 6 युनिट राइट छ भने हामीले 1 2 3 4 5 6 युनिट लेफ्ट जाने, त्यहाँ पोइन्ट लगाउने। यसको नाम के हो भने यता क्यू ड्यास लेख्ने जुन चाहिँ -6, 3 भयो। त्यसपछि पीको पालो, यहाँबाट राइट साइडमा 1 2 3 4 युनिट राइट छ भने यताबाट हामीले 1 2 3 4 युनिट लेफ्ट जाने, जसको नाम पी ड्यास लेख्ने, जसको कोअर्डिनेट -4, 6 भयो है। त्यसपछि यो जुन आर यता are dash भएको थियो यसलाई डट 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 गरेर जोडे, त्यस्तै यहाँ क्यूलाई पनि डट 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 गरिदिने, पीलाई पनि डट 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 गरिदिने है। यसलाई यता सेडेट गर्दा हुन्छ, नगर्दा पनि फरक पर्दैन है। अब यसका यो कोअर्डिनेटहरू चाहिँ लेखेको हुनु पर्यो। फेरि यसलाई चाहिँ यता पनि लेखिदिए, after reflecting triangle PQR about Y axis, Y एक्सिसमा reflect गर्दाखेरि यसलाई चाहिँ यो ट्रायङ्गललाई चाहिँ यतापट्टि रिफ्लेक्ट गर्दाखेरि हामीले के पायौँ त, we get जुन यो पी यति थियो, क्यू यति थियो, आर यति थियो, यो चाहिँ के भयो त, पी पी ड्यास भयो, क्यू क्यू ड्यास भयो, आर आर ड्यास भयो, आर ड्यास भयो। त्यसपछि पीको कोअर्डिनेट पी ड्यास, पी चाहिँ जुन पी ड्यास भएको छ, पी ड्यासको कोअर्डिनेट कति त, पी ड्यासको कोअर्डिनेट -4, 6 लेख्यौँ। त्यसपछि क्यू ड्यासको कति त, -6, 3। त्यस्तै आरको कति त, are ड्यासको कति त, -2, 2, यो -2, 2। ठिक छ, यति पनि बुझ्नुभयो होला, सजिलै छ, यति त मजाले बुझ्नुभयो होला। हामीले अघिल्लो भिडियोमा पनि यस्तै क्वेसन सल्भ गरेका छौँ। त्यसपछि क्वेसन नम्बर सी, क्वेसन नम्बर सीमा हामीलाई चाहिँ find the distance between the origin O and the point A 3, 5, दुईटा पोइन्ट बिचको डिस्टेन्स फाइन्ड गर्नुपर्ने छ भने चाहिँ डिस्टेन्स फर्मुलाबाट सल्भ हुने हो मेनली यो। सो ओरिजिन ओ 0, 0 भयो, यो त क्वेसनले भन्दैन है, हामीले आफैले बुझ्नुपर्ने हुन्छ। 0, 0 भयो। अनि अब पोइन्ट ए भनेको 3, 5 छ जुन लेखिहालेँ। त्यसपछि यसमा हामीले x1 y1 x2 y2 छुट्याउनु पर्ने हुन्छ। यो x1 हो, यो y1 हो, भनेको x1 भनेको पनि 0, y1 भनेको पनि 0, त्यही भएर x1 equal to 0, y1 equal to 0। त्यसपछि x2 y2 छुट्याउनु पर्छ, त्यसमा हुन्छ x2 भनेको यो, y2 भनेको यो, x2 भनेको 3, y2 भनेको 5 है त, 3 5। त्यसपछि distance between O and O, हामीलाई ओ एन्ड ए, ओ र ए बिचको डिस्टेन्स निकाल भनेको, त्यो distance between O and A equal to root over, अब के भयो त त्यसको formula x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर भनेको रुट ओभर। अब यहाँ x2 भनेको भ्यालु खालि पुट गरेको, यसमा यहाँबाट भ्यालु पुट गरेको हजुरले मजाले बुझ्नुहुन्छ। x2 भनेको 3 छ, x2 भनेको 3 छ, x1 भनेको 0 छ, त्यही भएर x1 को ठाउँमा 0 ब्राकेटमा अनि स्क्वायरको स्क्वायर प्लस y2 भनेको 5 छ, त्यही भएर y2 को ठाउँमा 5 माइनसको माइनस y1 भनेको 0 छ, त्यही भएर y1 को ठाउँमा 0 स्क्वायरको स्क्वायर, त्यसपछि 3 माइनस 0 भनेको 3 नै भयो, स्क्वायरको स्क्वायर प्लसको प्लस 5 माइनस 0 भनेको 5 नै भयो, स्क्वायरको स्क्वायर। त्यसपछि रुट ओभर 3 को स्क्वायर 9 प्लस 5 को स्क्वायर 35। त्यसपछि यो हेर्नुहोस् है, यहाँ त रुट हुनुपर्ने हो, यता रुट 9 प्लस 25 भनेको 34, रुट ओभर 34, यसको चाहिँ 34 युनिट्स यसको आन्सर भयो। ल त्यसपछि क्वेसन नम्बर अब लास्ट क्वेसन भनौँ, क्वेसन नम्बर 12, जुन एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है त, फेरि एकदमै सजिलो प्लस मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। अब हेर्नुहोस् है, the monthly expenditure of Ram's family for 4 month is given below in table. यो हामीले अघिल्लो क्वेसन पेपरमा पनि सल्भ गरेका थियौँ, एकदमै सेम टु सेम क्वेसन थियो, एकदमै इजी थियो। ल हेर्नुहोस्, यहाँ हामीलाई चाहिँ रामको फ्यामिलीको मन्थली एक्सपेन्डिचर दिएको छ 4 मन्थ्सको। ल यसमा चाहिँ हामीले चाहिँ सुरुमा त ए नम्बरमा present Ram's family expenditure in pie chart, पाई चार्टमा प्रेजेन्ट गर्नुपर्ने छ है त। ल यसलाई पाई चार्टमा प्रेजेन्ट गरौँ। सुरुमा त हामीले टोटल एक्सपेन्डिचर निकाल्नुपर्ने हुन्छ, त्यसको लागि त हामीले यो सबैलाई चाहिँ एड गर्नुपर्ने हुन्छ। फोर मन्थकै एक्सपेन्डिचरलाई सबैले एड गऱ्यौँ, सबैले एड गर्दाखेरि 90,000 भयो। अब 90,000 भनेको कति त, यहाँ अब टोटल एक्सपेन्डिचर भनेको टोटल एङ्गल हो, 90,000 भनेको 360 डिग्री। अब यहाँ 90,000 भनेको भयो 360 डिग्री, आरएस 90,000 भनेको 360 डिग्री भए आरएस 1 भनेको कति त भनेपछि आरएस 1 यो 90,000 को ठाउँमा 1 लेख्नु पऱ्यो भने 90,000 यतापट्टि ल्याएर डिभाइड गर्ने, 360 डिग्री डिभाइडेड बाई 90,000। त्यसपछि एक्सपेन्डिचर इन वैशाख, वैशाखको एक्सपेन्डिचर निकालौँ, यो भनेको कति छ त, 25,000 छ, थाउजन्डमा त छ, डिग्रीमा कति त भन्दाखेरि 25,000 into 360 degree by 90,000, योले चाहिँ मल्टिप्लाई गर्ने। यो जुन 25,000 हुन्छ योलाई चाहिँ के गर्ने भन्दाखेरि आरएस वानको जुन यो भ्याल्यु छ यसले मल्टिप्लाई गर्ने। यो सबै हजुरले यहाँ सल्भ गर्दाखेरि, क्यालकुलेट गर्दाखेरि 100 डिग्री पाउनुहुनेछ। त्यसपछि एक्सपेन्डिचर इन ज्येष्ठ, ज्येष्ठको एक्सपेन्डिचर 19,000 छ क्वेसनमा। अब यो लेखेँ 19,000, अब भन्दा आरएस पो 19,000 त डिग्रीमा कति त भनेपछि 19,000लाई हामीले के गर्ने भन्दाखेरि यो जुन आरएस वान छ यसले चाहिँ मल्टिप्लाई गर्ने, यसको भ्यालु चाहिँ मल्टिप्लाई गर्ने। यो मल्टिप्लाई गर्दाखेरि कति हुन्छ भने 76 डिग्री हुन्छ। फेरि एक्सपेन्डिचर इन असार, असारको 28,000 छ, यो लेखेँ 28,000। फेरि यो 28,000लाई के गर्ने भन्दाखेरि योले चाहिँ मल्टिप्लाई गर्ने, 28,000लाई यो 360 डिग्री बाई 90,000ले मल्टिप्लाई गर्ने। यो सबैलाई क्यालकुलेट गर्दाखेरि 112 डिग्री पाउनुहुन्छ। फेरि एक्सपेन्डिचर इन श्रावण, श्रावणको एक्सपेन्डिचर कति छ भन्दाखेरि चाहिँ 18,000 छ। Expenditure in Shrawan equal to 18,000 यो लेखिहालेँ। त्यसपछि 18,000लाई के गर्ने त योले मल्टिप्लाई गर्ने। अहिलेसम्म त हजुरले मजाले बुझिसक्नु भएको होला। त्यही भएर यो 18,000लाई चाहिँ यो के गरेँ त यो 360 डिग्री बाई 90,000ले के गरेँ त मल्टिप्लाई गरेँ। यो क्यालकुलेट गर्दाखेरि हजुरले चाहिँ 72 डिग्री पाउनुहुनेछ। भनेको यहाँ 100 degree, 76 degree, 112 degree, 72 degree यहाँनिर हामीले थाहा पाए। यो सबै डिग्रीलाई हामीले चाहिँ पाइ चार्टमा देखाउनु पर्ने हुन्छ। यसको लागि त सुरुमा त हामीले टाइटल चाहियो, त्यसको लागि टाइटल लेखेँ monthly expenditure of Ram's family, रामको फ्यामिलीको मन्थली एक्सपेन्डिचर यो टाइटल भयो। अब यसमा त पहिला सर्कल बनाउनु पर्यो। सर्कल बनाइसकेपछि एउटा यहाँ सेन्टरबाट एउटा लाइन ताने मैले। त्यसपछि सुरुमा हाम्रो 100 डिग्री आएको थियो आन्सर, त्यही भएर 100 डिग्रीको यहाँनिर एङ्गल खिचेँ। त्यसपछि यसमा मैले मल्टिप्लाई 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 मल्टिप्लाईको सिम्बलहरू भरेँ। त्यसपछि फेरि अर्को चाहिँ हाम्रो कति थियो भन्दाखेरि चाहिँ अर्को हाम्रो थियो 76 डिग्री अनि 112 डिग्री। त्यसपछि मैले 76 डिग्री यो जुन नयाँ लाइन थियो यो नयाँ लाइनलाई मैले बेस लाइन मानेर यसमा 76 डिग्रीको एङ्गल खिचेँ, जसलाई मैले प्लस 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 सिम्बलले भरेँ। त्यसपछि 112 डिग्री थियो, त्यसमा चाहिँ जुन यो नयाँ लाइन बनेको छ यसमा प्रोटेक्टर राखेर है, यसमा प्रोटेक्टर राखेर फेरि मैले चाहिँ यसमा 112 डिग्रीको एङ्गल खिचेँ, जसलाई चाहिँ मैले कुनै पनि सिम्बल यहाँ फिल गरेन, ठिक छ। त्यसपछि लास्टको वाला जुन बाँकी रहला यो वाला, यो अटोमेटिक हाम्रो 72 डिग्री जुन बाँकी थियो लास्टको, यो 72 डिग्री थियो लास्टमा, 72 डिग्री यो चाहिँ अटोमेटिक हाम्रो अब 72 डिग्री नै हुन्छ। त्यसपछि यसलाई चाहिँ मैले माइनस माइनस सिम्बलले फिल गरेँ। त्यसपछि यहाँ सिम्बल्स लेख्नुपर्ने हुन्छ। यो जुन छ यो मल्टिप्लाईवाला सिम्बल भनेको यो वैशाखको हो, प्लसवालाले के जनाउँछ भन्दाखेरि ज्येष्ठलाई जनाउँछ। यो जुन सेक्टर छ यो इम्पिटीवाला बिना सिम्बलवाला सेक्टरले चाहिँ असारलाई जनाउँछ भने यो जुन माइनस माइनसवाला सेक्टर छ यसले चाहिँ श्रावणको एक्सपेन्डिचरलाई जनाउने गर्छ। यति लेख्नुहुन्छ भने हजुरले मजाले 2 मार्क्स निकाल्न सक्नुहुन्छ। त्यसपछि question number B, in a data if sigma x is equal to m plus 77, n equal to 10, x bar equal to 8, then find the value of m भनेको छ। यो सबैलाई मैले यहाँनिर लेखेको छु। सिग्मा एक्स भनेको यो दिएको थियो, एन भनेको 10 थियो, एक्स बार भनेको मिन जुन 8 थियो, एम भनेको निकाल्नु थियो। नाउ हामीलाई थाहा छ मिन दिएको बेला मिनको फर्मुला लगाउने है। Mean x bar is equal to sigma x by n formula. त्यसपछि सिग्मा एक्स भनेको कति छ त m plus 77, sigma एक्सको ठाउँमा एम प्लस 77, एन भनेको 10 हो, एनको ठाउँमा 10। अब एक्स बार भनेको त 8 हो, त्यही भएर एक्स बारको ठाउँमा 8। अब 8 इन्टु 10 80, एम प्लस 77 जस्ताको त्यस्तै। त्यसपछि एमको एम 77लाई उता लगेर सब्ट्र्याक्ट गर्ने, 80मा चाहिँ के गर्ने यो प्लस 77 यता आएर माइनस 77 भयो, एमको एम 80मा 77 माइनस गर्दाखेरि 77 माइनस गर्दाखेरि 3 भनेको एम भनेको कति 3, therefore m is equal to 3, therefore the value of m is 3। 3 के को भ्याल्यु रहेछ त एमको भ्याल्यु। हामीलाई त्यही भनेको थियो, find the value of m भनेको थियो, जुन हाम्रो एमको भ्याल्यु छ त्यो के रहेछ त 3 रहेछ। ल विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा हजुरले धेरै ज्ञान प्राप्त गर्नुभयो होला। आशा छ धेरै क्वेसनहरूलाई सजिलै तरिकाबाट सोल्युसन गर्ने हजुरले चाहिँ अब बाटो पाउनुभयो होला। हजुरले सजिलै तरिकाबाट सबै क्वेसनहरूलाई सोल्युसन गर्नुहुन्छ होला। हजुरको बोर्ड इक्जाममा राम्रो मार्क्स आओस्, यो मेरो शुभकामना छ हजुरलाई। Best of luck for your board exam. अब आजको भिडियो मन पर्यो भने हजुरले लाइक गरिदिनु होला, हाम्रो यो मेहनतलाई लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला, आफ्नो क्लासमा पनि अरू साथीहरूसँग पनि सेयर गरिदिनु होला र अन्तमा जाँदा जाँदै सब्सक्राइब गर्न पनि नभुल्नु होला। आजको लागि चाहिँ यति नै, फेरि पनि भेटौँला। Thank you for watching, take care, bye bye.